दशैं तिहारको माहौल सुरु भइसकेको छ, तर राजधानीका धेरै निजी कलेजमा कार्यरत शिक्षक तथा कर्मचारी भने उत्सवभन्दा बढी असन्तुष्ट छन्, दुखी छन्। महिनौदेखि रोकिएको तलब र अझै पाउन नसकेको बोनसले उनीहरू निराश बनेका छन्। नेपालको श्रम ऐन 2074 र बोनस ऐन 2030 अनुसार नाफा कमाउने संस्थाले वार्षिक नाफाको कम्तीमा 10% बोनस आफ्ना कर्मचारीलाई दिनुपर्ने कानुनी व्यवस्था छ। तर शिक्षाको नाममा व्यवसाय गरिरहेका धेरै निजी कलेजहरूले यो दायित्व व्यवस्था गर्दै आएको गुनासो कर्मचारीहरूको छ। एक शिक्षक भन्छन्, विद्यार्थीको शुल्क असुल्न कलेजहरू छिट्टै तयार हुन्छन्, तर हामीलाई तलब बोनस दिन सधैँ ढिलाइ गर्छन्। यो सन्दर्भमा भाटभटेनी सुपर मार्केटको उदाहरण अहिलेको लागि रोचक छ। तोडफोड, ठुलो नोक्सानी र सङ्कटबीच पनि भाटभटेनीले आफ्ना 10,000 भन्दा बढी कर्मचारीलाई नियमित तलब दिएको घोषणा गरेको थियो। यसले देखाउँछ, इच्छा भए कठिन परिस्थितिमा पनि कर्मचारीलाई सम्मान गर्न सकिन्छ। तर राजधानीका कलेजहरूले भने करोडौँ रुपैयाँ शुल्क सङ्कलन गर्दा पनि आफ्ना शिक्षक कर्मचारीलाई समयमा पारिश्रमिक र बोनस उपलब्ध गराउन नसक्नु व्यवस्थापकीय कमजोरी मात्र नभई कानुनी उल्लङ्घन र शैक्षिक नैतिकताको सङ्कट हो। प्रश्न उठेको छ, शिक्षा दिने कलेजहरूले नै कर्मचारी अधिकार हनन गर्न पाउने अधिकार छ त?